एउटा गाउँ थियो। त्यस गाउँमा एक जोडी वृद्ध दम्पति बस्ने गर्थे। ती बुढाबुढीका न त छोराछोरी थिए न त सम्पत्ति नै। सम्पत्ति भने पनि छोराछोरी भने पनि उनीहरूसँग एउटा गधा थियो। एक दिनको कुरा हो, ती बुढाबुढी आफ्नो घरबार त्यागेर आफूसँग भएको गधामा चढी तीर्थयात्रामा निस्किन्छन्। जब उनीहरू गधामाथि चढेर यात्रा गरेको मानिसहरूले के देखेका थिए, उनीहरूले भन्न थालेछन्, छी कस्ता पापी बुढाबुढी, बिचरा एक्लो गधामाथि दुई दुईजना चढेका छन्, यो त पशु अधिकारको हनन भएन र? बुढाबुढीलाई साँच्चै आफूहरूले गल्ती गरे जस्तो लाग्छ। अनि बुढीले भन्छन्, भइगयो बुढा, तिमी मात्र गधामाथि चढ, म आफै पैदल हिँड्छु। जब श्रीमान गधामाथि चढेको तर श्रीमती चाहिँ बाटोमा पैदल हिँडेको देखेपछि मान्छेहरूले भनेछन्, छी कस्तो सामन्ती बुढो रहेछ, आफू चाहिँ गधामाथि चढेको छ, बिचारी आफ्नी बुढीलाई पैदल हिँड्न बाध्य बनाएको छ, कस्तो नारी दमन देख्नु परेको यी आँखाले, यो त महिला अधिकारको हनन भएन र? मान्छेहरूको यस्ता कुरा सुनेपछि गधामाथि चढेको बुढोलाई साह्रै आत्मग्लानि हुन्छ। अनि ऊ तुरुन्त गधाबाट ओर्लेर आफ्नै श्रीमतीलाई गधामाथि चढाउँछ। तब श्रीमती गधामाथि चढेको तर श्रीमान चाहिँ पैदलै हिँड्दै गरेको मान्छेहरूले देख्छन् अनि उनीहरूले भन्न थालेछन्, छी कस्तो जोइटिङ्ग्रे पोइ रहेछ, आफ्नी श्रीमतीलाई साउनीलाई चाहिँ गधामाथि चढाएको छ, आफू नोकर जस्तै लुखुर लुखुर पैदल हिँड्दैछ, कस्तो नसुहाएको गाँठे, घोर कलियुग आएछ कि क्या हो। मानिसहरूका यस्ता कुरा सुनेपछि श्रीमतीलाई साह्रै नमज्जा लागेछ अनि उनी गधाबाट भुइँमा ओर्लिन्छन्। अब उनीहरूले आफ्नो गधालाई रित्तै डोर्याउँदै आफूहरू पैदलै हिँड्न थालेछन्। गधा हुँदाहुँदै पैदल हिँडिरहेका बुढाबुढीलाई देखेर फेरि मानिसहरूले भन्न थालेछन्, छी कस्ता बुद्धि हराएका बुढाबुढी रहेछन्, आफूसँग त्यति बलियो गधा हुँदाहुँदै पनि हिँडिरहेका छन्। अब भने ती बुढाबुढीलाई खपी नसक्नु भएछ अनि दुवै बुढाबुढी मिली गधालाई आफ्नो काँधमाथि बोकेर हिँड्न थालेछन्। यसरी हिँड्दै गर्दा अचानक उनीहरूको अगाडि ठुलो नदी आइपुग्छ। जब उनीहरू कमजोर काठको पुलमा गधा बोकेर के नदी पार गर्दै थिए, पुलको बीचमा पुग्दा गधालाई साह्रै नै बेसरी जिउ चिलाउँछ। आफ्नो जिउको चिल्याहट मेटाउन गधाले एक्कासी जिउ हल्लाएको मात्र के थियो, गधासहित दुवै बुढाबुढी नदीमा खसेर बेपत्ता हुन्छन्। यसरी उनीहरू नदीमा बेपत्ता भएपछि पनि मानिसहरूले कुरा काट्न छोडेनछन्। उनीहरूले भन्न थालेछन्, कहिले गधामाथि चढ्ने त कहिले त्यही गधालाई आफ्नो काँधमाथि बोक्ने मूर्ख बुढाबुढी मरे अरे। मित्रहरू, यो कहानीले हाम्रो वास्तविक समाजलाई चित्रण गर्छ। यदि तपाईँ मानिसहरूले केही भन्लान् कि भन्ने डरले आफूले सोचेको राम्रो काम गर्न पनि हिचकिचाइरहनु भएको छ भने म यहाँलाई खबरदारी गर्न चाहन्छु, कहिले पनि दुनियाँको चित्त बुझाउन नखोज्नुहोस्। हो, जान जानी तपाईँको कारणले अरूको चित्त नदुखाउनुहोस्, तर यसो भन्दैमा सबैलाई खुसी पार्दै मात्र पनि नबस्नुहोस्। यदि सबैलाई खुसी पार्छु, सबैको चित्त बुझाउँछु भन्नु भने एउटा कुरा चाहिँ निश्चित छ, त्यो हो कि अरूलाई खुसी पार्ने ध्याउनेमा तपाईँ आफू चाहिँ अवश्य दुखी हुनुहुनेछ। कहिले पनि दुनियाँको धारणासँग नडराउनुहोस्। तपाईँ केही गर्नुहोस्, मान्छेहरूले केही भन्ने नै छन्। तपाईँ केही नगरी बस्नुहोस् र पनि उनीहरू केही न केही त भन्ने नै छन्। मानिसहरूले तपाईँका बारेमा के धारणा बनाउँछन् सोको बारेमा कहिले चिन्ता नगर्नुहोस्, किनकि त्यो तपाईँको अधीनको कुरा होइन। मान्छेहरूले आफ्नो खोपडी अनुसार सोच्ने हुन्। तपाईँले उनीहरूको दिमाग कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँ सक्नुहुन्छ त केवल आफ्नो सोच र निर्णय मात्र कन्ट्रोल गर्न सक्नुहुन्छ। मान्छेहरू कस्तासम्म हुन्छन् म तपाईँलाई एउटा उदाहरण दिन्छु। मानिसहरूको धारणा बुझ्ने उद्देश्यले केही वर्ष पहिले मैले एउटा सेमिनारमा कुनै मनगढन्ते पुस्तकको नाम लिँदै सहभागीहरूलाई भने कि महानुभावहरू, मैले फलानो नामको पुस्तक लेखेको छु, कृपया किनेर एकपटक पढ्नुहोला। त्यसपछि उक्त सेमिनारमा मैले केही यस्ता मान्छे पनि भेटेँ जसले भन्दै थिए, ए त्यो किताब, त्यो त मैले पोहोरै साल किनेर पढेको, जबकि त्यो किताब मैले लेखेकै थिइनँ। त्यसैले महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्ने गर्थे कि यो विश्व ब्रह्माण्ड कति असीमित छ त्यो बरु नाप्न सकिएला, तर मान्छेहरूको स्टुपिडिटी अर्थात् मूर्खता कहिल्यै नाप्न सकिँदैन। मान्छेहरूको मूर्खताको कुनै सीमा हुँदैन। तपाईलाई म भन्न चाहन्छु, धेरैजसो मान्छेहरू बेहोसीमा बोल्छन्, उनीहरूलाई नै थाहा हुँदैन कि आफू के बोल्दैछु भनेर। यसर्थ सबै पब्लिक ओपिनियनलाई गम्भीर रूपमा लिनै जरुरी छैन। त्यसैले म भन्छु, मानिसहरूले मेरो बारेमा के सोचे होलान् भनेर कहिले चिन्ता नलिनुहोस्। यदि त्यसरी चिन्ता लिने काम पनि तपाईँले गर्नुभयो भने दुनियाँले चाहिँ के काम गर्ने त?
केही काम त दुनियाँका लागि पनि छोड्नुहोस् न। नबोल्नुहोस् मान्छेहरू तपाईलाई लाटो भन्छन्, बोल्नुहोस् मान्छेहरू तपाईलाई बकबकी भन्छन्, कम बोल्नुहोस् गम्भीर भन्छन्, धेरै बोल्नुहोस् हावा भन्छन्। के गर्नुहुन्छ तपाईँ? असल यो हो कि आफ्नो सोच अनुसार काम गर्नुहोस्, स्वभाव अनुसार बाँच्नुहोस्। मेरो भन्नु यति हो कि कसैको धारणाबाट विचलित भएर खिचडीमा चिनी नहाल्नुहोस्। धन्यवाद। दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै। धन्यवाद।